नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। आज हामी बढ्दै गएको मानव वन्यजन्तु द्वन्द्वबारे तयार पारिएको रिपोर्ट देखाउनेछौँ।
प्रकृतिको सुन्दरता खप्तड राष्ट्रिय निकुञ्ज। निकुञ्जका समस्या के गर्दैछन् निकुञ्ज र स्थानीय।
कुण्डै कुण्डाको 12 कुण्डा, संरक्षणमा निरन्तरता, पर्यटन विकास र समृद्धिको सम्भावना।
कार्यक्रम पानी असोज 4 गते शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार दिउँसो 12:30 बजे एभिन्युज खबरमा।
पछिल्लो समय मानव वन्यजन्तु द्वन्द्व बढ्दै गएको छ। बर्दिया राष्ट्रिय निकुञ्ज वरपर बसोबास गर्ने मानिसहरू पनि यसबाट पीडित छन्। पहिले हात्ती गैँडाले आक्रमण गर्थ्यो, अहिले बाघै पल्किएको छ। सावित्री गिरीको रिपोर्ट।
काममा गइसकेको थिएँ अनि फोन गरेर मेरो जेठो दाइको छोरोले मलाई फोन गरेर बोलायो, अङ्कल यस्तो यस्तो भएको थाहा पाएस् कि नै भनेर। मलाई नाइ मैले थाहा पाएको छैन, म आउन लाग्छु भनेर भन्यो। अनि तुरुन्त आएँ म काम छोडेर। त्यतिखेरसम्म त बोको भइसकेको थियो। अब सँगसँगै बिहान कुरा गरेको दाइहरू पनि यहीँ छन्, भान्जाहरू कुरो गरे, एकैछिनमा त्यस्तो घटना भयो। यहीँ रोडमा गएर कुरो गरेर त्यो चारा हाल्न गएँ, हाल्दाखेरि त्यसबाट पछाडिबाट हानेछ। पहिलाको जस्तै ढुक्क भएर जान सक्दैनौँ हामीले। अब अलिकति एकचोटि दुर्घटना भइसकेपछि त्यो दुर्घटना फेरि हुन्छ कि भनेर हाम्रो सोचमा जहिले पनि जागिरहन्छ नि।
श्रीकृष्ण र उनका छिमेकीले सोच्दै नसोचेको घटना भयो गएको भदौ 8 गते। श्रीकृष्णका 71 वर्षीय बुवा पहरिया थारूको बिहान 7:30 बजे बाघको आक्रमणबाट ज्यान गयो। यो घटनाले बर्दियाको ठाकुरबाबा नगरपालिका वडा नम्बर 1 भुरीगाउँवासीलाई त्रसित बनाएको छ।
के भयो भने सबैजना अगाडि थिए, म पछाडि नुहाउँदा थिएँ, आमा छोरी हामी थियौँ। अनि बाजेलाई म देखिरहेको थिएँ, देख्दा देख्दा बाजे अलिकति उता जानुभयो। अनि मैले कराएको सुने, बाघको बोली पनि सुने अनि मान्छेको बोली पनि सुने, बेस गरी आइया आइया भनेको सुने। त्यसपछि के भयो त अनि सन्चो छैन कि बाजेलाई भनेर म एक्लै डुगुरेँ। पहिला चिच्याउँदै थिएँ अनि डुगुरेँ। अनि नजिक जाँदा त्यहाँ टोइलेटनिर पुग्दा अनि फेरि मैले बाघ देखिहालेँ, बाघ र मान्छेलाई लतारेको देखेँ। अनि त्यसपछि फेरि मैले त्यहीँ रुकिएँ, छिट्टो आउनुहोस् भनेर बेस गरी कराएँ, बाघले लगिरहेको छ बाजेलाई भनेर बेसरी कराएँ। अनि त्यसपछि सबैजना जानुभयो अनि हामीले पनि गयौँ। बाघ त मान्छे छोडेर फेरि हामीतिर आउनु लागेको थियो फर्केर, अनि फेरि हामी बेसरी कराएको अनि फेरि गयो उता। एक्लै त उता जान र हेर्न पनि सकिरहेको छैनौँ हामीले।
दुःखमय घटना घटेको हुनाले चाहिँ यसलाई चाहिँ गहिरो घटना नै लिएका छौँ। यस्तो घटना पहिला घटेको यहाँ थिएन। हाम्रो मनमा त्रास भइराखेको छ कि त्यस्तै घटना फेरि दोहोरिने हो कि भनेर, किनभनेदेखि जङ्गलको छेउछाउमा बसेको हुनाले चाहिँ त्यो हुन पनि सक्छ। एकैछिनमा उहाँसँग कुरा गरेको, एकैछिनमा गर्दा गर्दै एकैछिनमा म त्यहाँ पर दोकानसम्म पुग्दा नपुग्दै 10 मिनटमा चाहिँ उहाँको मृत्यु भएको यहाँ देखियो, बाघले आक्रमण गरेर। हाम्रो यो छेउछाउमा चाहिँ निकुञ्जबाट आइराखेका वन्यजन्तुहरूले चाहिँ तकलिफ दिइराखेका छन्, हामीलाई परेसानी गरिराखेका छन्।
के गर्न लाग्छन् भनेर त्यहाँनिर आउँदाखेरि बाघका चाहिँ पाइलाहरू यताउति सबै त्यसको चाहिँ पाइलाहरू चाहिँ हामीले हेऱ्यौँ। हेरिसकेपछि अब हामीले महसुस गऱ्यौँ जङ्गलको जनावर हो, जङ्गलबाट आयो होला, फेरि जङ्गल फर्क्यो होला भनेर हामी त्यति चाहिँ गहन तरिकाले अथवा त्यसलाई गहिरिएर चाहिँ सोचेनौँ। अनि त्यहाँबाट हामी चाहिँ अलि अगाडि चाहिँ पर दोकानसम्म पुग्दाखेरि एक्कासी चाहिँ यतातिर चाहिँ चिच्याहाट चाहिँ आइसकेपछि के भएछ भनेर चाहिँ आउँदाखेरि यहाँ चाहिँ एक्कासी चाहिँ बाघले चाहिँ झम्टेको अवस्था चाहिँ हामीले देख्यौँ।
भुरी गाउँमा यो घटना हुनुभन्दा केही दिन पहिले बर्दियाको गेरुवा गाउँपालिकामा पनि यस्तै घटना भएको थियो। भदौ 5 गते बिहिबार बाघकै आक्रमणबाट गेरुवा गाउँपालिका वडा नम्बर 4 दङ्गापुरमा 56 वर्षीय रामकली शाहीको ज्यान गयो। उनी घर नजिकैको नर्सरीमा घाँस काट्न गएकी थिइन्। यो घटनाले रामकलीका परिवारसँगै पुरै गाउँ नै शोकमा छ।
घाँस काट्न लागेको थियौँ, घाँस काट्न लागेको थियौँ, बाघ यता थालपाटी यता गयो, हामी यता दौडिनु पर्ने रहेछ। हामी नदीतिर, नदी परि जङ्गलतिर दौड्यौँ। जङ्गलतिर भाउजूको लैगयो, म फेन्ट भइगएँ होइन। पछि गाउँको मान्छे गएर म बोल्न पनि सक्दैन धेरै, त्यति हो, मेरो याउ पनि छैन। दिउँसो 12 बजे घाँस काटेर ल्याउँ भनेर गयौँ। यहीँनिर हो त खेतका चाहिँ तलतिरपट्टि यता दौडिनु पर्ने रहेछ, हामीले पुडी दौड्यौँ।
दिन अब मम्मीहरूको साथमा फुपू अनि आफ्नो यो छिमेकी त्यो दुई घरका चारवटा महिला जानुभएको थियो घाँस काट्न खेतमै पछाडि नदीतिर जाँदाखेरि अब त्यहाँ अब के के भयो उतातिरपट्टि घाँस काट्ने क्रममा त्यो नजिकै त्यो त्यही छ नर्सरी यो आरक्षकको सामुन्ने, त्यहाँबाट उतातिर अरू यता उता साइड साइड हुँदा हुँदै उहाँ थोरै त्यो खेतको त्यो नर्सरीको साइडतिर हुँदा त्यहाँबाट बाघले अब हामीले देखे पनि देख्ने कुरो पनि भएन होइन। त्यो भएर त्यहाँबाट तानेर दिएर अरू फुपूलाई त्यो थाहा पाउँदाखेरि फुपू लगेको देख्दाखेरि त्यसपछि कमसेकम यहाँ घर पुग्दाखेरि घरमा खबर हुन्छ 12:30 बजिसक्यो।
बर्दिया राष्ट्रिय निकुञ्जले बाघबाट पीडित परिवारलाई क्रिया खर्च स्वरूप 50,000 रुपैयाँ घटना भएकै दिनमा प्रदान गर्यो। यस्तै स्थानीय तहहरूले पनि सकेको रकम सहयोग गरे। प्रक्रिया पूरा गरेर पीडित परिवारलाई क्षतिपूर्ति स्वरूप रु 10 लाख रुपैयाँ निकुञ्जले प्रदान गर्ने बताएको छ। यी दुई घटनाबाट मानिस र वन्यजन्तु बीचको द्वन्द्व फेरिँदै गएको देखाएको छ। संरक्षण क्षेत्र र सामुदायिक वन वरपर मानिससँग सामान्यतया हात्ती, बाँदर, गैँडा, चितुवा, स्याल लगायतका वन्यजन्तुको द्वन्द्व थियो। तर अहिले यो द्वन्द्वमा बाघ पनि थपिएको छ।
अब दुर्लभ वन्यजन्तुहरूको हामीले संरक्षण गर्नुपर्छ, त्यो एउटा हाम्रो ग्लोबल भिजन पनि हो। जस्तो अब पाटेबाघ चाहिँ अब एउटा युगमा त्यसको चाहिँ लोप भएर गयो भने फेरि हामी पाटेबाघ बनाउन सक्दैनौँ। जस्तो अब डाइनोसर लोप भएर गयो, डाइनोसर फेरि बनाउन सक्दैनौँ। अब संरक्षण त हामीले गर्नैपर्छ, तर के छ भन्दाखेरि यो मध्यवर्ती क्षेत्रमा चाहिँ अहिले ठुलो द्वन्द्वको अवस्था छ। एक वर्षमा बाघले 4जना मान्छे आक्रमणबाट चाहिँ 4जनाको मृत्यु भइसकेको अवस्था छ र यो मध्यवर्ती क्षेत्रको जनताहरू आतङ्कित भएको अवस्था पनि छ। र हामी के गर्दैछौँ भन्दाखेरि अब यो अलिकति स्थानीय सरकार, निकुञ्ज प्रशासन, हाम्रो स्थानीय प्रशासन र मध्यवर्ती जनताहरूको बिचमा अलिकति तालमेल पनि नमिलेर पनि हुनसक्छ। अब हामी के गर्दैछौँ भन्दाखेरि अब एउटा स्थानीय सरकारको प्रमुखहरू, हाम्रो स्थानीय सुरक्षाकर्मीहरू, निकुञ्ज मिलेर एउटा समन्वय बैठक हामी चाहिँ तुरन्त गर्दैछौँ। र हामी के गर्छौँ भन्दाखेरि राष्ट्रिय निकुञ्जमा कति पैसा छ, नगरपालिकाले कति पैसा दिन सक्छ, प्रदेश सरकारसँग पनि हामी अनुरोध गर्न सक्छौँ। त्यो मध्यवर्तीमा चाहिँ उपभोक्ता समिति पनि छ, मिलेर चाहिँ हामीले तारबार लगाउने, एउटा साइरन सिस्टम लगाउने, त्यो द्वन्द्वलाई न्यूनीकरण गर्नको लागि के कस्तो उपायहरू अवलम्बन गर्न सकिन्छ त्यो चाहिँ गर्ने हाम्रो रणनीति छ। वास्तवमा गर्न सकिन्छ, गर्न नसकिने होइन, गर्न सकिन्छ। अलिकति तालमेलको अभाव पनि, समन्वयको अभाव पनि हो कि जस्तो मलाई लाग्छ।
जनावरहरू गाउँ बस्तीमा नजाउन् भनेर सबै ठाउँमा तारबार गरिएका छ। यी दुईटा जुन घटना घटे हामीलाई एकदम यसमा हामी दुखित छौँ होइन, एकदम दुःख पनि लागेको छ। तर त्यो दुवै ठाउँमा गएर हेर्नुभयो भने त्यहाँ होइन पटक पटक तारबार गरेका, तपाईँको फेन्सिङ गरेका ठाउँहरू हुन्। तर त्यो चाहिँ अब हिजो चाहिँ तारबार अब त्यहाँ जोगाउन सकिएन। र अब स्थानीय समुदायहरू पनि अलिकति यसमा सचेत हुन चाहिँ आवश्यक छ। उहाँहरूले पनि राज्यले त्यहाँ वरिपरि गाउँमा गरिदिएको तारबार जुन काँडे तार छ, सोलर फेन्सिङ छ, त्यसलाई त जोगाउनु पऱ्यो नि त, त्यसलाई चाहिँ सञ्चालन गर्नु पऱ्यो होइन। गाउँलेहरू त्यहाँ स्थानीय हाम्रा उपभोक्ता समूहहरू छन्, समिति छन्, उहाँहरूसँग समन्वय गरेर स्थानीय सरकारहरू छन्, त्यो तारबार मात्रै उहाँहरूले जोगाइदिएको र त्यो तारमा करेन्ट मात्रै बगेको भयो भने गेरुवाको घटना घट्ने थिएन होइन। त्यहाँ मेसिनहरू बिग्रेको अवस्था रहेछ, मैले अस्ति पछि गएर हेरेँ होइन, तारमा चाहिँ तपाईँको करेन्ट नै बगेको छैन। अब माथि चाहिँ तपाईँको भुरी गाउँमा पनि तपाईँको काँडे तारहरू सबै चाहिँ बिग्रेको भत्केको अवस्थामा छ। त्यसले गर्दा जनताहरू पनि अलिकति आफूलाई चाहिँ राज्यले चाहिँ गरिदिएका कामहरूको संरक्षण गर्ने, सुरक्षा गर्ने र आफ्नो जीवधनप्रति सतर्कता अपनाउने चाहिँ आवश्यक चाहिँ छ।
बर्दिया राष्ट्रिय निकुञ्जमा बाघको संख्या 87 पुगेको छ। बर्दिया जिल्लामा पछिल्लो 6 महिनामा बाघको आक्रमणबाट मात्रै 4 जनाको ज्यान गएको छ। सन् 2016 देखि 2019 सम्मको तथ्याङ्क हेर्दा 5 जना बाघको आक्रमणबाट घाइते भएका छन्। 2076 असारसम्ममा मात्रै वन्यजन्तुबाट 261वटा पशुधनको क्षति भएको छ। 26वटा घरगोठको क्षति भएको छ। 462 पटक अन्नबाली क्षति भएको छ। भण्डारण गरेको अन्नको क्षति 35 पटक भएको छ। यो अवधिमा जङ्गली जनावरले 786वटा घटना घटाएका छन्, जसमा हात्तीले 286वटा, गैँडाले 35, बाघले 32 र जङ्गली बँदेलका कारण 202वटा घटना भएका छन्।
सहजै रूपमा बर्दिया राष्ट्रिय निकुञ्ज अवलोकन गर्न जाने अथवा विभिन्न सेक्टरबाट थाहा पाउने कुरामा गर्ने हो भने जङ्गली हात्ती चाहिँ गाउँ बस्तीमा आउँछ, आक्रमण गर्छ र अवैध रूपमा निकुञ्ज प्रवेश गर्यो भने जङ्गली हात्तीले नै मात्रै आक्रमण गर्छ, अरू जनावरलाई चाहिँ नजिस्कायो तर्साएर हिँडेन भने चाहिँ आक्रमण गर्दैन भन्ने जुन मानसिकता थियो, यो अहिले पछिल्लो दुई चारवटा घटनाले गाउँमै आएर मान्छेलाई आक्रमण गरेर मारेको घटनाले गर्दा जङ्गलमा जान सक्ने अवस्था त रहेन नै, तर निकुञ्ज आसपास र मध्यवर्ती क्षेत्रका सामुदायिक वन किनारका आसपासका मान्छेहरू जङ्गली हात्ती मात्रै होइन, अब बाघबाट पनि असुरक्षाको महसुस गरिरहेछन् र त्रसित छन्।
तौदाउसित एउटा बाख्रा जोडेको थिएँ, त्यही पनि 5000 हालेर बड्डाको समूहबाट के भन्छ वृद्ध भत्ता आएको पैसाले बाख्रो किनेको थिएँ, त्यही पनि बाघले लैगयो। अनि हिजो भन्छन् अब त भुरीगाउँ जस्तो बजारमा बाघले मारिदियो भने मान्छे अब यो जङ्गलमा राख्छ।
जङ्गल जनावर त त्यस्तै हो, कहिले दिनमै आइजान्छ, कहिले राति आउँछ, कहिले खाना खान दिन्न, राति सुत्न दिन्न। बाघ त्यस्तै छ, वनमा गएपछि भेडापाठा चराउन पाइन्न, हाई हाई गर्दा गर्दै ट्याप्प समातेर लैजान्छ बाघले। त्यो बाघले एक फेरि खड्काउन जाने होला, त्यहीँ हान्यो, फेरि एक फेरि घरबाट बाहिर निस्किने बेला अब यस्तो ढोका बाहिर राति अब दिसा पिसा जाने बेला त्यहाँ राति ढोका त्यस्तो छिरो हुन्न, ट्याप्प बाघ आएर यहीँ समातिदियो। ए हाम्रो ज्वाइँ यसै गाउँमा, हाम्रै गाउँमा।
पोहोरको वर्ष यहीँ चौधरी दुई चारजना मान्छे आइरहेको रहेछन् हाम्रै मकैबारीमा, घ्वार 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 कुकुर हो कि भन्ने मानेछन्। पछिपल्ट म उताबाट आएँ, दुईजना चौधरी मान्छे यताबाट स्याँ स्याँ पार्दै गए। ए आमा नजानुहोस् हजुर, काना सुन्नुहुन्न त मकैबारी यहाँ नपस्नु होला, के घ्वार घ्वार गरिरहेछ म भने। ए कुकुर होला, कुकुर र बिरालो लडिरह होला यहाँ भन्ने म गएँ। अब बेलुकीपल्टि आफ्नै कुकुरलाई झ्याप्पै पर्दाखेरि ओहो यो बाघै नै रहेछ। अनि आफ्नै हडामा झन्डैले त्यो कुकुर मेरो आँखमा पत्ता लगाएर म भित्र पत्ता लगाएर पनि त म बाँचेको, झन्डैले मेरै आँखमा पर्दैन रहेछ त्यो कुकुर।
नाति मारिसकेको थियो, अनि घर पनि फालिदिने, लुगा लत्ता पनि चेपिदिने, धान मकै सब एउटामा मिसाइदिने, कट्टीमा राखेको चामल पनि बोकेर गइहाल्ने। सताएको छ हामीलाई त गाउँका मान्छेले यति यति चामल उठाइदिए होइन। कहिले माड खुवाएँ, कहिले के खुवाएँ, हात खुट्टा यस्ता काम छन् हेर्नु। आफ्नो ज्यान गए पनि छोराछोरीको त माया छ। आलु लगाइदियो दुम्सीले खाइदिन्छ, मसरो छरिदियो चितलले खाइदिन्छ।
बर्दिया जिल्लामा मानव र वन्यजन्तु बीचको द्वन्द्व बढ्दै गएकाले मध्यवर्ती क्षेत्रका स्थानीयले सुरक्षित बसोबासको माग गरेका छन्।
सुरक्षा कसरी हुन्छ? तटबन्धन, त्यसको साथसाथमै बिचबिचमा पावर करेन्टको वायरिङ तारहरू र त्योसँग त्यसको साथसाथमा यस्ता ठुला जनावर, डरलाग्दा जनावरको लागि, जीवहरूको लागि सुरक्षाको लागि कमसेकम 12 फिट जति अग्ला उचाइ भएको यो जाली हुन्छ, जो जाली हुन्छ त्यो जालीको चौतर्फी एक ठाउँमा मात्रै नभएर चौतर्फी चारैतिरपट्टि यो जालीको व्यवस्था गरिदिएदेखि राम्रो होला।
हाम्रो घर भत्काएको त 3 वर्ष भइसक्यो, अझसम्म क्षतिपूर्ति पनि दिनुभएको छैन। क्षतिपूर्ति दिने भनेर लग्छन् अनि त्यहाँ गइसकेपछि घरको लाल पूर्जा खोज्छन्। हामी ऐलानी जग्गामा बसेका छौँ, कहाँ पाउने लाल पूर्जा? लाल पूर्जा पनि छैन। तारबार त छ, तर तारबारमा करेन्ट आउँदैन, त्यो हात्तीले मान्दैन।
अब के गर्ने, यता तारबार गरेकै छैन, गर्छु भन्छन् गाउँपालिकाले, यस्तै हालको लागि दिइहाल्छन्। अनि गाउँमा गएर कहिले घर भट्काएर कहिले बाटो जान्छन्, अब दिएकै छैनन्, के गर्ने, ल्याऊ भन्छौँ दिन्छु दिन्छु भन्छन् नेताहरू, भोट हाल्छौँ हाल्ने बेला दिन्छु भन्छन्, अघि पछि दिन्नन्, के गर्ने, यस्तै हो। अब
बढ्दो द्वन्द्वले राहत र उद्धारका काममा पनि खर्च बढ्दै गएको छ। मध्यवर्ती क्षेत्र कार्यक्रमबाट मात्र गत आर्थिक वर्षमा 22,61,130 रुपैयाँ वितरण गरिएको छ। सुकुम्बासी समस्याले राहत वितरणमा समस्या परेपछि स्थानीय तहहरूले पनि सकेको रकम सहयोग गर्न थालेका छन्। मानव र वन्यजन्तु बीचको द्वन्द्व कम गर्न पहल थालेका छन्।
स्थानीय केही बाजासाजा बजाएर पनि धपाउने।
हामी नगरपालिकाबाट त सामान्य उहाँहरूलाई राहत त उपलब्ध गराइरहेका छौँ होइन, उहाँहरूको क्षति हेरेर अब पुरै क्षति त हामी दिन सकिरहेका छैनौँ, केही राहत चाहिँ हामीले दिइरहेका छौँ। र त्यसपछि सम्बन्धित निकायमा हामीले सिफारिस गरिरहेका छौँ, जस्तै अब वन कार्यालय निकुञ्जमा हामीले सिफारिस गरिरहेका छौँ र त्यसको लागि क्षतिपूर्तिको लागि हामीले सम्बन्धित निकायहरूमा पहल पनि गरिदिने गर्छौँ। हामी नगरपालिकाबाट चाहिँ सामान्य राहत चाहिँ दिने गरेका छौँ। जङ्गली जनावरहरू आयो भने त्यो धपाउनको निम्ति ठाउँ ठाउँमा हामीले त्यो उच्च मचानहरू बनाइदिएका छौँ नगरपालिकाबाट होइन, त्यो बोर्डर एरियामा जहाँ किसानहरू गएर अब सुरक्षित पनि हुन्छ त्यो उच्च मचानहरू होइन, बलियो हुन्छ, त्यो हात्तीले भत्काउन नसक्ने, त्यहाँ पुग्न नसक्ने त्यस्तो खालको हुन्छ र त्यहाँ बसेर उहाँले अब पहरेदारी पनि गर्नुहुन्छ। र त्यसको साथसाथै अब हामी जस्तै मैले भने अब ठाउँ ठाउँमा त्यो विद्युतीय तारहरू लगाउने त्यस्ता खालका कामहरू हामीले चाहिँ रोकथामको लागि गरिरहेका छौँ।
हात्तीले पनि दुईटा बच्चाहरू मारेर हामीले अहिले पनि त्यहाँ हामीले बस पत्थरभौजी जो गाउँ छ एउटा, त्यो गाउँबाट हामीले बस भाडामा मासिक 65,000 स्थानीय सरकारले तिरेर अहिले पनि सञ्चालन गरिराखेका छौँ सुरक्षाको निमित्त। यो हामीलाई चुनौती छ। यसरी यसलाई दिगो व्यवस्थापन गर्नु जरुरी छ। यसको निमित्त स्थानीय सरकारको बजेटले मात्रै नपुग्ने हुँदा हाम्रो नगरसभाबाट पनि हामीले पास गरिसकेका छौँ।
राहतको कुरामा हामीले पनि अलिकति दिने गरेका छौँ र निकुञ्जले पनि दिने गरेको छ। र अस्ति पनि वार्डन साहब, सिडिओ साहबहरू आउँदाखेरि एकचोटि फेरि चाहिँ यसलाई मर्मत गरेर अलिकति अर्कै तरिकाले बनाउने कि भन्ने पनि हाम्रो सरसल्लाह भएको छ। र पहिलो वर्ष पो दोस्रो वर्षमा निकुञ्जसँग बारम्बार मैले चाहिँ मिलेर हामी चाहिँ काम गरौँ, फेरि संयुक्त लगानी गरौँ भन्दाखेरि उहाँहरूले चाहिँ आलटाल गर्नुभयो। अहिले चाहिँ उहाँहरू तात्नु भएको छ। अब के कसरी हुन्छ हामी एकचोटि छलफल गर्ने तयारीमा छौँ।
क्षति पुर्याउँछ, मानव बस्तीमा आएर घरपालुवा जनावरको क्षति पुर्याउँछ, उसले हामीले लगाएको बालीनाली नोक्सान पुर्याउँछ, उसले चाहिँ कहिलेकाहीँ व्यक्तिको जीवधन पनि उसले नोक्सान पुर्याउँछ। त्यसको लागि उचित तपाईँको राहतको प्रबन्ध हुनुपर्छ। तत्काल त्यो राहत प्राप्त गर्ने चाहिँ व्यवस्था हामीले गर्नुपर्छ। त्यति मात्र पनि होइन, जति हाम्रो चाहिँ त्यसले क्षति पुर्याउँछ त्यो क्षतिभन्दा पनि केही रकम जनताले पाउने गरी तपाईँको राहतको व्यवस्थापन गर्न सक्यौँ भने मलाई लाग्छ जनताहरू त्यसबाट खुसी हुन्छन् र त्यो तपाईँको चाहिँ द्वन्द्व व्यवस्थापन गर्न सजिलो हुन्छ भन्ने मलाई लाग्छ। ठाकुरबाबा नगरपालिकाको छेउमा खास गरेर पक्की बिमसहितको पक्की पर्खाल लगाउने काम सुरु गरेका छौँ। नगरपालिकाले विभिन्न सङ्घ संस्था खास गरेर बर्दिया राष्ट्रिय निकुञ्ज, त्यसै गरी अन्य हाम्रो यो स्थानीय पूर्वाधार विकास कार्यक्रम लगायतसँग मिलेर झन्डै 2.25 करोड रुपियाँ बराबरको हामीले यो पक्की पर्खाल निर्माण गरिसकेका छौँ।
ठाउँ ठाउँमा विद्युतीय तारबार लगाइएका छन्। ती तारबारमा पनि लाखौं रकम खर्च भएको छ। तारबार चुडालेर हात्ती मानव बस्तीमा पस्छ। त्यसपछि अन्य वन्यजन्तुले पनि गाउँ पस्ने अवसर पाउँछन्। तर तारबार चुडाउने काम वन्यजन्तुले मात्र गर्दैन। स्थानीय बासिन्दा पनि संरक्षित क्षेत्रको स्रोतको उपयोग गर्न तारबार काटेर बाटो बनाउँछन्। मनपरी रूपमा संरक्षित क्षेत्रभित्र पस्दा वन्यजन्तुबाट आक्रमणको शिकार पनि हुने गरेका छन्। विद्युतीय तारबार प्रभावकारी नदेखिएपछि हाल कङ्क्रिट वाल बनाएर द्वन्द्व कम गर्ने प्रयास थालिएको छ।
त्यो पर्खाल जुन आरसीसी वालसहित पर्खाल हामीले निर्माण गर्न सुरु गरेका छौँ। 1 किलोमिटरमा धन्य 1 करोड रुपियाँको बजेट आवश्यक छ, तर त्यो बजेट हामी स्थानीय सरकारसँग पूर्णता नभएको हुँदा हामीले प्रदेश सरकार र केन्द्र सरकारलाई अनुरोध गरेका छौँ र सम्बन्धित क्षेत्र निकुञ्जलाई पनि अहिले हामीले जङ्गली जनावरबाट हुने क्षतिहरूलाई तत्काल राहत दिनको लागि हामीले सम्बन्धित निकायलाई हामीले पहल गरेका छौँ। त्यो आधारमा काम अगाडि बढेको छ।
बाघलाई त सोलर तारबारले पनि, सोलर फेन्सिङले पनि छेक्छ। अब हात्तीको सन्दर्भमा हात्तीले संसारमा भएका जुनसुकै मेथडहरू पनि उसले चाहिँ ओभरकम गरेको अवस्था छ क्या। हामी एउटा काम गर्छौँ, त्यसलाई जोगाउनलाई हात्तीले त्यसलाई जितिहाल्छ। यदि बाठो छ हात्ती, तपाईँ हामीभन्दा बाठो छ, मान्छेभन्दा बाठो छ होइन। हामी तारबार लाउँछौँ, उसले भत्काइदिन्छ। हामी सोलर फेन्सिङ गर्छौँ, त्यहाँ करेन्ट बगेको हुन्छ, करेन्टले चाहिँ उसलाई करेन्ट लाग्छ भन्ने थाहा छ, उसले सुकेका मुढा ल्याएर हानेर पनि तारबार भत्काइदिन्छ। हेर्नुहोस्, त्यस्तो अवस्था छ। अब यसलाई चाहिँ भत्काउन सक्छ कि सक्दैन भन्ने कुरो चाहिँ अब हेर्न चाहिँ बाँकी छ। तर केही ठाउँमा हात्तीले प्रयास गरेको र नसकेको देखिन्छ, त्यसले गर्दा यो बढी राम्रो हो कि भन्ने छ। वैकल्पिक चाहिँ खेती गर्न चाहिँ आवश्यक छ, किनभने जुन खेती वन्यजन्तुले नखाओस् होइन, वन्यजन्तुले चाहिँ त्यसलाई हानि नोक्सानी कम गरोस् अथवा नगरोस्, त्यस्तो खालको खेती चाहिँ भित्र्याउन आवश्यक छ।
मध्यवर्ती इलाकासँग क्षेत्रसँग जोडिएको चाहिँ स्थानीय सरकारले बजेटको व्यवस्थापन गरेर अनि प्लस त्यसमा अर्को के पनि छ भन्दाखेरि एउटा प्रदेश सरकारको पनि प्रायोरिटीमा छ त्यो। त्यसरी चाहिँ निकुञ्ज मध्यवर्तीको क्षेत्रका जनताहरूलाई चाहिँ कसरी सुरक्षित गर्ने, त्यो त्रासबाट चाहिँ कसरी बचाउने भन्ने प्रदेश सरकारले पनि हामी पनि सहयोग गर्छौँ भनेर चाहिँ माननीय मन्त्रीज्यूहरूले भनिरहेको अवस्था छ। त्यसकारण त्यो समस्या, त्यो पैसाको समस्या, अरू अरूको समस्या केही पनि छैन, खालि हाम्रो कोअर्डिनेसनको समस्या अनि कामको, हामीले कति काम गर्न सक्छौँ भन्ने मात्रै हो।
राहत वितरण प्रक्रिया झन्झटिलो हुँदा विगतमा विवाद हुने गरेको थियो। यो समस्या बढ्दै गएपछि अहिले राहत तथा क्षतिपूर्ति दिने प्रक्रिया भने केही सहज बनाइएको छ।
सुरुमा काठमाडौँबाट विभागबाट, राष्ट्रिय निकुञ्ज विभागबाट चाहिँ राहत दिन्थ्यो, पछि हाम्रो क्षेत्रीय वन निर्देशनालयमा गयो। अहिले क्षेत्रीय वन निर्देशनालयहरू खारेज भएर प्रदेश स्तरमा गइसकेपछि अब जनतालाई अझ छिटो छरिदियोस् भनेर हाम्रै कार्यालयबाट राहत दिने होइन, सामान्य केही दुई चारवटा कागजपत्रहरू पुर्याएको भरमा हामीले राहत दिने। यसरी सरकारले एकदमै गम्भीरतापूर्वक लागेको छ, हामी गम्भीरतापूर्वक चाहिँ लागेका छौँ।
क्षतिका लागि आय आर्जनकामा बाख्राको खोरहरू वितरण कार्यक्रम अगाडि बढिरहेछ। त्यसै गरेर यो चितुवा नियन्त्रणकै लागि भनेर धेरै ठाउँमा हामीले तार जालीहरू लगाइराखेका छौँ र हामीले सामान्यतः यो खालको कार्यक्रम अगाडि बढाइरहेछौँ। पशु चौपायाको कुरा भयो भने पशु चौपायाको पनि हामीले त्यहाँ फोटोहरू राख्ने गर्छौँ। त्यसै गरेर हामीले एउटा निकुञ्ज कार्यालय नै बनाएको एउटा फर्मेट अथवा यो राज निर्देशिका अनुसार बनेको एउटा फर्मेट छ। फर्मेटमा सम्बन्धित उपभोक्ता समितिको सिफारिस, निकुञ्ज कार्यालयको प्रतिनिधि, वडा कार्यालयको प्रतिनिधि सबैको रोहबरमा हामीले एउटा मुचुल्का तयार गर्छौँ र राष्ट्रिय निकुञ्जमा पेश गर्छौँ।
प्रकृति संरक्षणको अर्को विकल्प छैन। स्थानीय बासिन्दालाई प्रकृतिसँग मिलेर बस्ने वातावरण हामीले नै बनाउने हो। मानिस र वन्यजन्तु बीचको द्वन्द्व कम गर्न अहिले जति पनि उपाय लगाइएका छन् ती सबै परम्परागत र प्रभावहीन देखिएका छन्। त्यसैले द्वन्द्वका कारणका बारेमा अनुसन्धान हुनुपर्छ र त्यही अनुसन्धानका आधारमा नवीन र रचनात्मक प्रविधिको प्रयोग गर्दै यो समस्याको समाधान हुनुपर्छ।
मानव वन्यजन्तु द्वन्द्वले स्थानीयलाई पीडा र निकुञ्ज व्यवस्थापनलाई चुनौती थपिदिएको छ। अब दुवै पक्ष मिलेर यसको न्यूनीकरणको उपायको खोजी गर्नुपर्दछ। आँखीझ्याल तपाईँले फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुन्छ। हाकाहाकीअनलाइन.कममा आँखीझ्याल हेरी त्यसै मार्फत सुझाव तथा प्रतिक्रिया पनि पठाउन सकिन्छ। हाकाहाकी एप डाउनलोड गरी आँखीझ्याल, पानी जस्ता कार्यक्रमका साथै वातावरण र दिगो विकास सम्बन्धी विविध मुद्दाबारे जानकारी लिन सकिन्छ। हवस् त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।